हेलो साथीहरू, नमस्ते। अमृत ढकाल युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अब गाउँ जाँदैछु है। गाउँ जाँदाखेरि चाहिँ अब तपाईहरुले म एकदम राम्रो राम्रो दृश्यहरू देखाउँदै जाँदैछु है त। हाम्रो गाउँमा चाहिँ के कसो छ, अर्ग्यानिक भिडियोहरू चाहिँ देखाउँदैछु है त। ल साथीहरू, यो चाहिँ बाहुनेपट्टि बजार है यो। जे होस् गाउँको बाटो हल्का फुल्का बन्दैछ, काहीँ काहीँ पिच पनि हुँदैछ। यो चाहिँ हाम्रो वडा कार्यालय मेलम्ची नगरपालिका 12 को। यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ। जे होस् गाउँ जाने बाटोको काम चाहिँ धमाधम भइरहेको छ। जे होस् बाटोको काम भइरहेछ। हेलो साथीहरू, यो चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको स्कुल चाहिँ मैले पढेको स्कुल हो। अहिले यो श्री कालिका देवी माध्यमिक विद्यालय अहिले चाहिँ र यस्तो राम्रो अवस्थामा देखिरहेछ। यस्तो राम्रो पुरै हरियाली डाँडा काँडामा चट्ट दामी देखिरहेछ। साथीहरू, फाइनली म चाहिँ मेरो जन्मभूमि गाउँ आइसकेको छु। गाउँ चाहिँ यस्तो राम्रो देखिरहेछ है। गाउँमा चाहिँ अब मेरो गाउँ देखाउँदैछु, मेरो घर पनि अब देखाउँदैछु म। यो मेरो घर चाहिँ यो ठ्याक्कै यो देखिरहनु भएको छ नि, त्यो ठ्याक्कै जुमको इनमा छ। हाम्रो गाउँ चाहिँ यही हो है। ल हेर्नुहोस् है साथीहरू, ल यो चाहिँ हाम्रो यसलाई चाहिँ क्यामसाङ टोल भन्छ है। माने भन्ज्याङ यो छोड्दैन। साथीहरू, ल हाम्रो गाउँमा चाहिँ अब यो यहाँ चाहिँ हाम्रो बुद्धको मूर्ति छ, चाहिँ एकदम एकदम राम्रो छ। पछाडि देख्नुभएको गाउँ एकदम दामी छ है साथीहरू। यो खासै बोल्न त खासै आउँदैन, तैपनि ट्राई गर्दैछु। ल हेर्नुहोस् साथीहरू, यो हो साथीहरू, म चाहिँ फाइनली घर आइपुगिसकेँ है। घर आइसकेँ। अस्ति रोपेको धानबारी चाहिँ यस्तो भइसकेछ, सरिसकेछ। आमा चाहिँ त्यहाँ बिउ खल्दै हुनुहुँदो रहेछ, हेरौँ अब आमाको पनि रियाक्सन सुनौँ के रहेछ। यस्तो राम्रो भएछ है साथीहरू। अस्ति कतिजना साथीहरूले चाहिँ खेतमा के अरे बारीमा पनि धान रोपिन्छ र भन्नुभएको थियो। यस्तो भइसक्यो, हरियाली भइसक्यो धान चाहिँ साथीहरू। ल हेर्नुहोस् है, ओ वाउ, कस्तो राम्रो फुल फुलेछ है। यो चाहिँ मैले रोपेको फुल हो। ल हेर्नुहोस् साथीहरू, मेरो घर चाहिँ यस्तो छ। मेरो घर चाहिँ यस्तो छ। घरमा भन्दा नि पहिला चाहिँ हामी बारीतिर जाऊँ। ल हेर्नुहोस् साथीहरू, यस्तो यस्तो राम्रो फुल फुलिरहेछ है। यो सबै मैले रोपेको फुलमा चाहिँ म अलि धेरै सोखिन छु। ल हेरौँ आमाको पनि रियाक्सन हेरौँ, फोन किनेको रियाक्सन। आमा के बिउ खल्न लाग्नुभयो तपाईँ?
हजुर बिउ
ए अनि के छ यी फोन नयाँ किन्यो नि त, अनि
राम्रो गरिस् नि बाबु, राम्रो गरिस् तैँले फोन राम्रो गरिस्।
गजब छ नि।
ल ल बिउ टक्टाउँदैछु है म।
ए ल, ए आमा चाहिँ भोलि हाम्रो रोपाइँ छ, बिउ काट्दै हुनुहुन्छ। अब म पनि एकछिनमा लुगासुगा फेरेर खेततिर जान्छु। अब हेरौँ, यो चाहिँ कफीको बोट हो, सुन्तला। ल है साथीहरू, सुन्तला अहिले पनि फलिरहेछ। अस्ति रोपेको पनि भिडियोहरू देखाउँछु। ल हेर्नुहोस्, ब्याकग्राउन्डमा चाहिँ फुलहरू फुलिरहेछ टन्नै घरमा है। तर वाउ, कस्तो राम्रो है साथीहरू। ल मेरो गाउँ चाहिँ यस्तो छ है।
ल हेर्नु होला, गाउँ यस्तो छ, मेरो घर यस्तो छ, गाउँको अर्ग्यानिक घर यस्तै छ। के गर्ने है, अब हामी ठुल्ठुलो बिल्डिङमा महलमा बस्न सकेनौँ, गाउँमा नै सानो झुपडी टक्क बनाएर बसिया छ। ल साथीहरू, यो चाहिँ युट्युब च्यानल र टिकटकमा आउँछ है, खासै बोल्न चाहिँ जानिँदैन। अब बोल्न नजाने पनि सबैजना साथीहरूले माया गरिदिनु होला। अब के कस्तो हुन्छ, कसरी चाहिँ बनाउने भनेर यसो आइडिया पनि दिनु होला। के के कमी कमजोरी भयो त्यसलाई पनि आइडिया दिनु होला। धन्यवाद साथी।